ए दाजुलाई मैले फोन गर्ने चाहिँ म हिजो अनि के अरे अनि मलाई चाहिँ नगर्ने। नमस्ते दाजु। मलाई चाहिँ नगर्ने तपाईँ?
अनि कान्छीलाई गरेको त, कान्छीलाई गरेको फोनै लागेन। अनि यता फेरि जेठीलाई ट्राई गरेँ।
ओ हो र, यहाँ लाग्नु पर्ने त के भएछ मेरो फोन?
अब चाहिँ चित्त बुझ्यो होला सायद।
अब चित्त बुझ्यो, किन मैले दाजुले सम्झेको नि त।
खासमा चाहिँ प्रेमिकाले गरेको थियो, दाइलाई सम्झेको थियो अरे होइन। अनि
सबैले सम्झेको नि, सबैलाई सम्झेको, सबैलाई सम्झेको नि।
एक्कासी टिकाकोमा फोन आएपछि बहिनी छक्क।
होइन, भाउजूले टिका पनि आएको छ, प्रेमिका आएको छ भनेर कल गरेको नि, के गर्दैछ कसो गर्दैछ।
ए फोन गर्नु त्यहाँ चाहिँ भन्नु भएन भाउजूले।
भाउजूको हातमा रहेछ।
आयो।
अनि के छ त, सुतिरहेछस् त हँ?
होटल सोटल बन्द भइहाल्यो, अब के गर्नु, सुत्ने त होटल सोटल बन्द भइहाल्यो, अब सुत्ने पकाउने खाने त्यही हो।
ए पकाउने खाने।
अमेरिका संस्था के छ त त्यहाँ हिजो हाल्ने नि त, त्यहाँ हिजो हानेर त होटल बन्द गरेको,
नेस्कफी खाँदैछ हामी चाहिँ।
अनि त्यो अमेरिकाले फेरि अमेरिकाकै सैनिकलाई किन हानेको?
टावर बन्द गरेको।
नो, इरानले
ए
टावर म पठाइदिन्छु भिडियो ल, त्यो
हानेको, इरानले।
होइन ए बन्द होला नि।
टावर बन्द गऱ्यो नि त, अनि हाम्रो होटल बन्द
यहाँ बोल्दै हुनुहुन्छ भिडियो कलमा। यहाँ चाहिँ के अरे खसीको मासु र आलुदम पकाएको है गाइज। धुवा कस्तो धुवा आउँछ फेरि। हाम्रो मामा माइजूहरूलाई इन्भाइट छ बेलुकाको चाहिँ फेरि खाना चाहिँ फेरि ए देख्न सक्नुहुन्छ यहाँ आगोमा मजाले यसरी। टमाटर कति हाल्नुभयो भाउजू? एउटा चाहिँ के भन्छ बोटी ल गाइस अब चाहिँ यहाँ अचारको लागि रेडी हुँदैछ होइन। अचार बनाउनलाई
अचार रेडी भएपछि चाख्ने चाहिँ म हो, चाख्ने चाहिँ होइन, कस्तो हुन्छ के हुन्छ भनेर।
चाख्ने चाहिँ मेरो जेठी दिदी अरे होइन, उहाँले चाहिँ अब के अरे भनेर चाहिँ मिठो छ छैन उहाँले चाहिँ भन्नुहुन्छ ल। अब ब्याङ्क जस्तो चाहिँ मिठो हुँदैन ल, किनभने आलु अलिक थोर छ।
राम्रै आएको रहेछ।
के राम्रो आएको छैन भने के क्यान्सल हो
राम्रो आएको छैन भने त काट्यो भनेको राम्रो आएको रहेछ।
क्या त? अनि त राम्रो आएको छैन फेरि अनि
त राम्रो छ मेकअप त्यो के हो, त्यो आइल्यासेस हो कि के हो लगाइरहेछ।
ल्यासेस
अनि
होइन
ब्युटिसियनले त गर्नै पर्छ, त्यतिको गरेन चाहिँ ब्युटिसियनले हेरेर झ्यास झुस दिइरहेछ।
गर्नु झ्यासो। ल गाइस, हाम्रो मम्मीले चाहिँ यहाँ पापड पोल्दै हुनुहुन्छ।
पोल्दैछु म पापड।
मम्मीको माइतीलाई चाहिँ खानुमा चाहिँ पुरा यहाँ
त्यहाँ हाम्रो भाइहरूलाई बोलाएको छु, अनि यसो खाना खाइयौँ भनेर,
भाइहरूको लागि
अनि भाइहरूको लागि भनेर पापडहरू पोल्दैछु।
भाइ बुहारी के अरे भदा भदैनी
बुहारी नानीहरू भदाइहरूलाई बोलाएको, अब एकछिनबाट आउनुहुन्छ होला
उहाँहरू।
उहाँहरू। के गर्नु र यहाँ नानीहरू पनि के के अचारहरू बनाउनु के के गर्नु छ।
ओके ओके छ त।
बनाऊ है, बनाऊ बडा। नानी यहाँ के पकाउने अब?
अब त्यहाँ उयो बुवाले बेको कार्ड पढ्दै हुनुहुन्छ।
मिति 2082 साल फागुन 27 गते बुधबारका दिन शुभ विवाह।
गाइस, यहाँ अचारको लागि यहाँ मैले यस्तो गरेँ, यस्तो यस्तो है, पिरो छ है, पिरो छुनु हुँदैन तिमीलाई।
त्यस्तो चाहिँ खाने क्या। हेलो।
के भयो यो? पोल्छ हेर न, पिरो छ हातमा।
किन नहाल्नु? हट्नु त होइन न। हट्नु त, हट्नु नमलाई आयो।
अब लु भाउजू, अब तपाईँ नै जानुपर्ने भयो त मोल्नुको लागि।
नाटक क्या, नाटक पार्नु त एक नम्बर कलाकार हो नि।
कलाकार हो?
साँच्ची भनेको तैँले अब यत्रो बेर तैँले जुन जति पनि त्यो रेसिपीहरू छ नि तैँले सबै गरिस् नि, लास्टमा चाहिँ अहिले मैले होइन म किचनको काममा चाहिँ भनिहालेँ नि त, म पर्फेक्ट छुइनँ के
अँ, साँच्ची नै भनेको ला। अँ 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 होइन, मैले सबै रेडी पारेको, त्यसरी मोल्नु मात्रै नि, मोल्दा मात्रै नमिठो हुने।
भन्दैछु त। तैँले गरेको मिहिनेत खेर जान्छ क्या, कस्तो हातै मिठो हुन्छ क्या कतिपयको। मेरो त जति नै जे मात्रा लिँदा मेरो हात मिठो छैन क्या।
अम्म मऱ्यो त खै,
अँ त्यही भएर हो साँच्ची भने।
आम्मा भन्नु सक्यो आनन्द है।
नो नो होइन, त्यस्तो होइन, भोलि लास्टमा मै आफै नमिठो खान पाउँछु अनि कहाँ त्यसो फेरि।
ल एकछिन फोन आयो भने।
यो नि पाएको किस्मत दाइलाई पठाउ न।
अँ किस्मतलाई किन नसीलाई पठाइदिन्छु पर मम्मीलाई।
अन्त के को त्यत्रो भएको काम के को?
यहाँ चाहिँ हाम्रो भाउजूले चाहिँ यता भाउजू खै खै मासु, कुखुराको मासु भुटाउँदै हुनुहुन्छ, खसीको अघि पाकिसक्यो।
भुटान
यहाँ खाना, यहाँ दिदी चाहिँ पुरा खै टेन्सन जस्तो छ, बोल्दैन बोल्दैन। ए च्याटिङ गर्दै रहेछ होइन। यता यहाँ भाउजू फेरि भ्लग हेर्दै सुन्दै गर्दै हुनुहुन्छ।
दिदीलाई देश कता जान्छ भनेर
देश कता जान्छ भने टेन्सन है दिदीलाई।
दिदीलाई यस्तो छ क्या, अब यहाँ देशको चिन्ता हो क्या।
को छ चिन्ता तिमी मासु भात भन्छौ।
तिमी भ्लग भ्लग
आयो।
भोलिको दिन छ धेरै
दिदी गहिराइमा डुबिसक्यो है लु गाइजहरू।
दिदी पुरा डुब्नु भएको छ।
दिदी अब भोलि उत्रिनुहुन्छ, भोलि लास्ट छ कि भोलि उत्रिनुहुन्छ दिदी। ल लु, अब मैले चाहिँ माथि मम्मीलाई चाहिँ अब सुप पठाइदिनु पर्ने भयो, पर मम्मी खाना नखानु हुने रे, फाल्की मकै खानुहुने रे, बिहान भाउजूले लगिदिनु भएको थियो त्यही खानुहुने रे हौ। नसिब नसिब होइन यहाँ अब पर जानुपर्ने भयो नि नसिब। पर मम्मी सुप मात्रै खाने रे, बिहानको फाल्की मकै खाने रे, भात नखानु हुने रे कि, अनि पठाइदिनु पर्यो। मामाहरू आइपुग्नु भएछ, मामाहरू आइपुग्नु भएछ, नमस्ते गर्नु मामालाई।
मामालाई फोटोग्राफ लगाइदियो कि।
अँ त्यो कुसीहरू कुसी पर्दैन, कुसी पर्दैन। बुवा यहाँको चाहिँ कति बोल्दैन यहाँको। मामा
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 यो
भान्जाले पठाएको पार्सल, भान्जाले पठाएको पार्सल।
हेलो
म त बिहान पाएको नि आएको भनेर त।
हजुर होइन नि,
बिहान ए।
हुन्छ यत्रो भयो।
के भान्जी?
म त बाहिर सकेँ नि।
सबै ए ठुलो भइसकेको छ,
के माने मेरो भोला लगाइरहेको छ।
नमस्ते
नमस्ते नमस्ते, खै त
हामी खाइथिएन नि आज भनेर
आउँछ आउँछ,
म त
भरे के भन्दा आएको त नि
केटाकेटी आउँछ नि।
नमस्ते।
के अरे
ए
आशीर्वाद।
नमस्कार।
ऊ दादा नमस्ते अरे यता।
दादा नमस्ते गर्दा।
भाग्यमानी।
ल आएछ मामा त।
के माने
ल यहाँ फेरि के के खै।
सबै नमस्ते यहाँ।
आमा।
ल आयो भ्लग हजुर
ब्लग हो कि हो?
टिका छ, टिका छ।
आयो।
हो र? आमा भान्जीले नि राखेको फेरि।
ए मैले राखेको त मामा।
ओके छ, ओके छ।
सब्सक्राइब गर्नु पर्यो मामा,
ए ल ल ल।
सब्सक्राइब है
कलाकार यहाँ सिङ्गर सबै सबै भण्डारकै कलाकार सिङ्गर
सबै सबै।
सबै सबै हाम्रो छ यहाँ। अब सिङ्गर त कतिजना
सिङ्गर त सबै सिङ्गरै सिङ्गर। अन्त कुनसाङ पनि सिङ्गर।
न्यु लेटेस्ट सिङ्गर
न्यू लेटेस्ट हाम्रो यहाँ कुनसाङ भाइ सिङ्गर।
सुन्दा सुन्दा
उसको नि युट्युब च्यानल छ होइन?
सुन्दा क्या
उसको नि युट्युब च्यानल छ।
के छ?
के छ नाम नानी?
मेरो युट्युब च्यानलमा कुनसाङ GRG भन्ने छ, सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु पर्ने हुन्छ है।
ए अँ ल ल ल ल ओके छ त, ठिक देखिरहेछ।
धन्यवाद। मेरो गीत एकचोटि भए नि सुनिदिनु होला।
ल ल मेरो आमा कति सुन्छु अरे मम्मीले,
म त कति सुन्छ त, अनि त्यो सुन्दा सुन्दा फेरि हरायो कि ओ यहाँ लगा न हौ, यहाँ हरायो त।
मम्मीले भनेको कति सुन्छु अरे।
होइन सुने मैले हिजो अस्तिदेखि मैले सुनेको।
ए हो
अनि त्यो कुनसाङ गुरुङ भनेपछि एउटा त्यो फोटो चाहिँ मैले देखेँ क्या, हाम्रो कुनसाङ जस्तै छ भन्छ नि।
अँ
भरे पो त्यो एउटा मान्छेले कुनसाङ गुरुङ भन्यो नि त, अनि ए हो त र, त्यो त हाम्रो कुनसाङ रहेछ भने कि।
अँ
अनि गीत त कति सुन्दा सुन्दा क्या म त नि, म त अमिकालाई नि देखाउन लगेँ, ऊ तल
मम्मीले हाँस्नु। अँ
गीतको बारेमा दिनु नि त
भात पकाउँदै थियो कि।
अन्त
अब, को कता को लेखक के यताउति भनेर।
अँ लेख्नु छैन मामा है क्या हो?
अन्त नि तल अमिकालाई के अरे अमिकालाई पनि तल देखाउन लगेँ, आमा हेर्नु त अनि कुनसाङले गीत गाउँदैछ भनेर भने।
लेखकहरू त हेरेको छैन लेखकहरू को को हुनुहुन्छ मैले हेरेको छैन।
अनि भरे नि अमिकाले हो त नि
सुनेको मजाले
हो र?
गीत गाउँछ त भने,
लेखक त यसले दिएको छैन।
त्यहाँ छ त चक्र।
यता बस्न नि, यता कुर्सी यता लिएन नि एउटा कुर्सी हौ,
खै मैले त हेरेको छैन।
कहाँ छ र?
अनि कहाँ
उसको चाहिँ
के
छ नि त अनि?
भोइस कस्तो दामी होइन।
कहाँ एउटा कुर्सी लिएन यहाँ।
Spotify, iTunes, Apple Music, YouTube सबैमा दिएको छ हजुरले क्रेडिट। हो
अँ राम्रो पो गाएको छ त गीत पनि,
मामा हो लेखक, मामा हो लेखक।
हो नि।
राम्रो पो गाएको हो।
हाम्रो मामा लेखक अरे।
हो ल ल ल धन्यवाद है ल।
लेखक त के लेख्ने त्यो गीत त के, कतिवटा गीत लेख्छ लेख्छ नि।
आमा आमा ल ल। वाइफाई गीत पनि फेरि राम्रै मिलेको छ।
गीत त अनि कति छ नि?
खै सन्तोष सन्तोष सन्तोष।
लेखकलाई के भन्छ?
लिरिक।
आउँछ।
ए ए होइन होइन गर्नुपर्छ त्यसरी,
गीतकार
सङ्गीतकार
एउटा एउटा त हुनुपर्छ है साँच्चै। अन्त
गीतकार होला।
शब्द रचना भन्नु
आफ्नो नाम रहन्छ, नाम बनिरहन्छ। 3 वर्ष है कति वर्षबाट टराई गरे गरे त्यहाँ मोबाइलमा त्यो भनिरहेको थियो त्यो उसमा
कसले
हजुर,
कुनसाङले गिटार पनि
हो र?
प्रमोसन समोसन गरेर।
बजाउने गीत पनि गाउने के।
गिटार भन्नुभएपछि हेर्नु भएको रहेछ।
मैले कस्तो हेर्दैन हौ, अनि मैले यहाँ तलबाट हेर्दा हेर्दै तल अम्बिका भात पकाउँथ्यो, अँ अम्बिका हेर्ने त्यहाँ हेर्नु कुनसाङले गीत गाएको कति राम्रो गाउँदो रहेछ है भनेर भनेको नि। अम्बिकाले अँ त गाउँछ त, मैले देखिसकेको छु, राम्रो गाउँछ भन्छ अम्बिका फेरि।
तिम्रो तिस्नारू नयन भन्ने छ हौ।
अनि उज्यालो गर्ने छैन।
ए मुङ्गाको छोरी
ए अँ नमस्ते।
हेलो नमस्ते भाग्यवान
यता यता नानी, यता।
खै।
ल नमस्ते। ल नमस्ते।
हिजो आएको चुनाव लाग्यो ए दाजु, ए चुनाव लाग्यो।
राति राति जाडोमा
नमस्ते।
कसरी बोलेर हिँड्नुपर्छ क्या। नमस्ते बाबु नमस्ते।
माइजू
बरानी झोला फेरि हेर्नु झोला भरि कि
ल बस्नु
बस्नु।
बस्नु दाजु उतै।
अँ हौ
हुन्छ हुन्छ।
खै आमाहरू
यहाँ हुन्छ
लेडिज नानी हो नि त।
ल बस्नु यहाँ।
ल यता बस।
ए यहाँ आउने ल आउनु त।
हैरान हुने त्यतिकै नै भेटघाट गर्नु, बोलचाल गर्नु, त्यही मात्रै
सँगै बस्नु भने
सल्लाह तल्ला गर्नु पऱ्यो होइन।
खोइ माइजू
हाम्रो
हाम्रो सब्सक्राइब गरेको
के छ अरे? के म भरे गर्छु।
प्रेमिका
गयो भने मार्दैन
होइन युट्युब
सब्सक्राइब गर्नु परेन।
आउँछ।
होइन कहाँ
400 भइसक्यो।
ए धेरै पो भइसक्यो। भिडियो त लगाइराख्नु पर्ने थियो। त्यही त।
केही न केही चाहिँ लगाइराख्नु पर्ने।
स्कुल गएको आज?
मै 10 क्लास के त
ए 10 10 त हत्ते नै हुनुपर्छ नि त है।
10 क्लासको स्कुल लागेको।
ए
ए नानी पनि लिएर आयो प्रेम के?
नानी ल्याएको नि हौ अनि। नानी
सानो चाहिँ सानो उतै होला।
सानो त सानो त उतै हुन्छ नि। म पखाल्छु ल्याउ। सन्ता दिदी घर पनि हेरेरै भयो है, राम्रै देखाएन छोडिदिएको मैले त। के हेर्थ्यो?
पानी सेलाको पानी छैन यो यो जगको पानी यसलाई दिनु खराब भयो।
छ त, यो सबै सेलाको पानी। गिलास छैन यहाँ, चम्चा हाल्नु न, गरौँ। दाङमा देखेँ, दाङ त हालिदिनु केराले
दाङमा छ त, उतापट्टि छ, म ल्याउँछु।
उता छ हौ।
हुन्छ, म ल्याइदिन्छु।
ठुलो होला नि त फेरि, यो खोला ढुक्क हुन्छ नि, सकिन्छ नि त है।
लगाइदिनु।
यो नानीको त आउँछ।
मार्छ फेरि उसको माइती
प्लेटहरू नानीहरू खान्छ त यस्तो। यहाँ कुनसाङले चाहिँ सब्सक्राइब गरी माग्दैछ।
मेरो च्यानल प्रमोट हुँदैछ अहिले चाहिँ।
ल ल, त्यस कुनसाङ जिआरजी हेर्नु है ल, मेरो भ्युवर्सहरू पनि है।
हेरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
मेरो उयो छ होला, पिक्चर छ होला।
ल तिम्रो भ्युवर्सलाई पनि मेरो सब्सक्राइब गरी माग्नु है, प्रेमिका गुरुङ छ।
प्रेमिका गुरुङ होइन?
अँ अँ।
ओके।
ल ल, अहिले लास्टमा गीतै भाइ, ल गीत। ल ल ल।
तातो पानी ल ल ल यहाँ छ नि। कुनसाङले एउटै कुटी दिनुपर्छ।
नानी यो खान्छ होला नि।
मिठो त खाने मात्रै खान्छ नि।
तातो पाइहाल्छ
ए
यहाँ बाबालाई नि यस्तो ल्याइदियो भन्थ्यो एक
ल्याउँदैन त भने।
ए ल मलाई
बुवालाई
तातो पानी छ त्यहाँ?
तातो पानी यहाँ सेलाइसकेको छ मन त।
पुरै रिक्स लिएको बरु मनी त अलिकति दिनु पर्यो, यो बरु चिसो खान्न मलाई दिनु पर्छ।
खानु है मामा र दाजुहरू, माइजू। ल ल ल। लगाइसकेको छ त।
सरिता भन्ने को अम्बिका उसलाई त यहाँ आउँछ। अनि 12 बजे पनि
होइन, ती हिँड्नु न, के तपाईँ हिँड्नु न नि।
अनि अर्को
भइहाल्छ, उठिदियो भयो नि।
अनि 12 बजे भए पनि नछोड्ने भनेर लगाइदिइरहेको त भनेर को हाम्रो मामाको बुहारी नि हौ काकी भनेर। आमा अलिअलि डरले छैन त भनेर।
भरे त मुख धोएको कि तेरो बाले भोट माग्न आएको टन्टु खाने पानी मुख झन् रातो रातो नरातो इन्द्र विवेक सानी काकी त अलिअलि हाँसेको क्या त। मलाई चाहिँ डरले नै फेरि म त सानो भाइ मात्रै गएको नि त काकी
म त भागेको के भागेको होइन, लुक्दा नि
डर हुन्छ नि हौ, फेरि सबैलाई डर हुन्छ, मनले जित्दा पो डर।
टिका मात्रै लगाएको।
कस्तो मिठो बनाएछ नि।
यो
यसले चलाउनु त मान्दैन, के पक्छ?
बिग्रिन्छ म चलायो भने त। आउँदैन, बिग्रिन्छ क्या।
बिग्रिन्छ होला।
बिचमा हाल्छ खानु है सरदा दिदी, अब के गर्नु, खानु ल। खानु है खानु मामाहरू ल। हुन्छ, चुपचाप अन्त नि अब भ्लग गर्नु खै त नि, खाँदै हुनुहुन्छ नि। हजुर अन्त नि, हजुर हजुर
मेरो खाना बिग्रिन होला जस्तो छ
है।
नातिनीहरूको टिकटक हेर्छु म।
आएको है टिकटक त। बिचमा हात धुवा, अब म हात धुइदिन्छु पक्का है।
कस्तो राम्रो
त्यो भात त 2 दिन
भोक लाग्दैन भयो।
भोक लाग्छ नि,
खान्छ, कहिले खाँदैन,
भोक लागेको भोक लागेको भन्यो भने थियो
कहिले खाँदैन, कहिले त कति
आज त भोक लागेको भोक लागेको भन्दै
लाग्यो कि जस्तो नातिलाई कहिले काहीँ त्यस्तो हुन्छ। राम्रो राम्रो बनाउँछ नातिनीहरूले टिकटक नि। टिकटक बनाउनु जानेछ नि फेरि सरिताले सिकाउँछ होला नि सरिताले।
भर्खर
उताबाट हात खुसी दादालाई केटीले सिकाउँछ नि, यसो गर्नु उसो गर।
लु आयो त कुन ल आयो। थपडी मार्नु पर्ने रे हौ। अँ अरे थपडी मार्नु पर्ने रे। लु स्वागत गर्दैछु ल, नमस्कार अरे। के गरेको? यतादेखि चाहिँ, यतादेखि चाहिँ ए जानुपर्ने रे।
वासरुम जाने क्या?
अति हुन्छ त्यो।
आयो
हाम्रो मेयर चाहिँ को हो त नि? मेयर चाहिँ को?
मेयर यहाँ
आयो छ्या।
खै चाहिँ कलाकार चाहिँ हामी चाहिँ ताली मार्ने।
कलाकार वासरुम अरे। ल।
रेडी हुँदै हुनुहुन्छ।
हाम्रो चाहिँ अब चाहिँ कलाकार
मन त साइदैन हौ, सन्तोष मन त
कलाकार चाहिँ नबोल्नु न।
हुन्छ फुपू, एकैछिन।
ए त्यो सेन्सरलाई त्यो ए त्यो सेन्सरवाले नगरेको क्या हजुर।
बाजा साजा केही छैन।
अन्त नि है बाजा भए चाहिँ अलिकति झन् बिचम अहिले म आयो।
गिटार भए चाहिँ कस्तो राम्रो हुन्थ्यो हौ है।
अन्त नि होइन टोयलेट गएको अरे क्या।
केटाहरूले कहिले कहिले त बजा जस्तो लाग्छ त हौ।
अँ तल साथीको
थियो नि हौ, अब रात उनीहरू सुतिसक्यो होला, के गर्नु।
मनोज अरे।
हाम्रो आमा बुवा हुनुहुन्छ है।
ल्या।
भन्नुहुन्छ भने पाखी बस्छ फेरि होइन, एकदमै भुभु कलाकार नभन्नु, अहिले पनि पर्दामा नै कलाकार हुनुहुन्छ होइन। उहाँहरू चाहिँ हाम्रो आफ्नै खाँटी अर्ग्यानिक होइन मामा, हाम्रो चक्रे मामा। नमस्ते।
आशीर्वाद।
ल।
भाग्यमानी।
हाम्रो मामा चाहिँ पाखी बस्न कुनै पनि
ल ल ल ल ल खै ताली आयो ल।
है। मैले चाहिँ अहिले भर्खरै रिसेन्टली चाहिँ आफ्नो नयाँ गीत तिम्रो तृष्णानु नयन होलीको दिन होइन फागुन 18 गते रिलिज गरेको थिएँ। र अहिले चाहिँ मैले धेरैजना हाम्रो आफ्नो आफन्त पाखरिबासमा सबैजना चिनजान भएको सबैजना रिलेटिभ्सहरूबाट चाहिँ एकदमै धेरै माया पाएको छु है।
त्यो देख्दाखेरि नै मलाई एकदमै लाइक कस्तो राम्रो लाग्छ क्या आफूलाई। उहाँहरूले कति धेरै सपोर्ट गर्नुहुन्छ, अचम्मै लाग्यो क्या। म पाखरीबास खासमा अब यता इलेक्सनको लागि आएको है, अनि यहाँ आएर त सबैजनाले मैले हेरेँ कस्तो राम्रो छ तिम्रो त गीत भनेर मलाई नै कस्तो प्रोत्साहन भइरहेछ आफूलाई नै। फेरि फेरि ओहो मैले त राम्रो पो गाउँदो रहेछु क्या हो जस्तो लाग्ने क्या आफैलाई।
हो।
अनि ओहो अब त निकाल्नु पर्ने रहेछ जस्तो आफूलाई महसुस लागिरहेको छ। र यही नै हो, उहाँहरूले अब मलाई कलाकार भनेर एउटा होइन चिनो दिनुभयो, मलाई एकदमै हृदयदेखि नै एकदमै खुसी लागेको छ मलाई आज। के भन्नु, अब खाना खान आएको थिएँ म आज, तर यहाँ त मैले धेरै नै सम्मान पाएको छु आज, एकदमै खुसी लागेको छ। सम्पूर्ण मेरो रिलेटिभ परिवारहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु म आज।
ल ल।
अब हामी चाहिँ हाम्रो भर्खर भर्खर उदाउँदो हाम्रो कुनसाङ भाइलाई चाहिँ उसको भर्खरै नयाँ निस्केको सङ्ग्स जहाँ चाहिँ लिरिक्समा दिनुभएको छ हाम्रो
चक्र उदासी गुरुङ हाम्रो
हाम्रो
आफ्नै हाम्रो मामा चक्र उदासी गुरुङलाई तालीले
लिरिसिस्ट।
ताली।
सम्मान। त्यतिखेर अब हाम्रो कुनसाङको गीतलाई चाहिँ एकदम सपोर्ट गर्ने हाम्रो यही सन्तोष मन्तोषदेखि लिएर जो जो हुनुहुन्छ ब्याकग्राउन्डमा होइन,
नानी यो नानी टस मार मार।
हजुर
उहाँहरूको डिस्क्रिप्सनमा दिएकै छ, उहाँहरूलाई सबैलाई thanks भन्दै अब चाहिँ हामी कुङसाङकै गीत सुन्नु।
जानु त भाउजू तपाईँ।
भाइजान भाइजान जाने जाने जाने।
तपाईँहरूले पनि घरको फेरि बजार
बस्नु न, बस न मन त यता।
त्यही गीत ट्र्याक चाहिँ निकाल्नु पर्छ है फेरि।
ट्र्याकमा छ भने चाहिँ ट्र्याकमा गाउनु नि त नि।
मोबाइल त उतै छ है।
हो कहाँ छ भन त?
मोबाइल मोबाइल यता चार्ज होला मोबाइल।
चार्जमा छ
ल ल, हाम्रो कुनसाङ भाइलाई एकदम उन्नति प्रगतिको एकदम शुभकामना छ होइन। यसरी नै राम्रै गाउँदै जानु, राम्रै होस् होइन। मामाले नि गीत लेख्दै जानु होला एकदम होइन, राम्रो होस् मामा भाइलाई। त्यही हो मेरो त बेस्ट अफ लक भन्न चाहन्छु।
के अरे बोल्ने बानी हुन्छ नि त।
ए एकछिन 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 एकछिन।
काकाले कति मार्मिक लेख्नु भएको छ, अब सुनिदिनु पर्यो गाना।
तिम्रो तृष्णालु नयन देख्दा माया म त घायलै भए, तिम्रो रूप र रङ्ग देख्दा माया म त लोभैले मरे है। तिमीसँगै भएको कल्पना गर्दछु म, तिम्रो अङ्गालोको न्यानोपन सम्झन्छु म। तिम्रो मायाको सागरमा डुबिसकेछु, सारा यो संसार सबै भुली, छाया तिम्रै बनी हिँड्न पाए, चाहिँदैन मलाई केही पनि। यो आकाश धरती रहन्जेल माया गर्नेछु तिमीलाई म, यो अन्तिम सास रहन्जेल साथ दिइरहनेछु म। तिम्रो तृष्णालु नयन देख्दा माया म त घायलै भए। आकाशमाथि तारा चम्कदै बोलाउँछन् किन मलाई, त्यो तस्बिर तिम्रो हेरेर बस्दछु किन टुलाई। यो आकाश धरती रहन्जेल माया गर्नेछु तिमीलाई म, यो अन्तिम सास रहन्जेल साथ दिइरहनेछु म। तिम्रो तृष्णालु नयन देख्दा माया म त घायलै भए।
मरिके लानु छ, सबै छोडी जानु छ, आखिर सबै मर्नु छ। आऊ सँगै नाचौँ न, खुसी भई बाँचौँ न, यहाँ को नै अमर छ र। यो आकाश धरती रहन्जेल माया गर्नेछु तिमीलाई म। यो अन्तिम सास रहन्जेल साथ दिइरहनेछु म। तिम्रो तृष्णालु नयन देख्दा माया म त घायलै भए। सबैजनालाई धन्यवाद,
ल एकदम राम्रो रहेछ है, राम्रो गायो नि, एकदम राम्रो लाग्यो है।
शान्त भएर सुन्नुभयो, धन्यवाद सबैजनालाई, धन्यवाद।
दामी छ क्या, दामी स्वर राम्रो छ।
अँ स्वर राम्रो रहेछ हौ।
एकदम मार्मिक लेखेछ क्या,
अँ
कति राम्रो तैँले गीत कसले बनाउने
लभ सङ एकदम
गीत शब्द रचना फेरि हाम्रो मामा है, मामा तपाईँ यति धेरै है
अँ है। अँ
भावुक खालको लेखेछ होइन।
काका रचना, ए मामा रचनाकार है।
काका फेरि
काका अरे।
कहिले सल्लाह गर्नुभएको थियो मामा, कहिले सल्लाह गर्नुभएको थियो भन्नु त तपाईँहरू काका भतिज कहिले सल्लाह गर्नुभएको थियो?
अँ उसले पठाएको अरे क्या।
अब भित्रबाट ताली
बिसम बिसम ताली पड्काउँदैछ।
अस्ति आउन, अस्ति आएको थियो नि त्यो।
ए अँ
एक महिना अगाडि आएको थिएँ म।
कतिखेर लेखेर विश्वास थियो र
ए उहाँ दुईजना
लेख्नु त पहिल्यै लेखिरहेको नि, कति 10 वर्ष भइसक्यो लेखेर।
भोइस त एकदम क्या बोल्ड टाइपको यसो कतिको के छ सिङ्गर?
छोराको
ए ए आम्मा छोरा
छोरा छोरा पो त
दाजुभाइ होइन र?
छोरा
बिहे गर्नु भनेको क्या त्यही भएर त।
छोरा
आम्मा त्यही भएर बिहे गर्नु भनेको क्या त।
छोरा नि
ओइ दाजुभाइ यस्तो देख्छ त कसम।
सन्तोष सरलाई चाहिँ इन्टरभ्यू लिएको, इन्टरभ्यू के भन्छ इन्टरभ्यू भन्छ त होइन, इन्टरभ्यू सन्तोष सरलाई चाहिँ इन्टरभ्यू लिएको।
तपाईँ काका, यो काका आम्मा अब त बिहे गरे तिमीहरू साँच्ची होला। यसले बिहे गर्यो भने तैँ चाहिँ बिहे गर्नु सक्छ, यसले पारा ल्याएन भने नि।
ल्याउँछ नि ल्याउँछ नि।
अनि पाला जेठै पालामा आउनु पाला किराँती गर्दैन। ए कुङसाङले चाहिँ एकदम राम्रो खालको चाहिँ होइन, हामीलाई सब मिठो भोइसमा उसको आफ्नै शब्द भन्दा नि आफ्नो बडाको शब्द, हजुरबाको शब्द होइन, सबै भएको
हजुर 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 बाउको त छ नि।
बाजे बाजे भन्नु नि, बाजे अर्ग्यानिक त बाजे हुन्छ नि त, बाजे भन्नु राम्रो क्या, हजुरबाउ सजुराउ भन्नु।
शब्द अनि आफ्नो स्वरमा होइन सङ्गीत गाएर सुनाइरहेको छ। अब उहाँ काकालाई चाहिँ कस्तो लाग्यो आफ्नो छोराको यसमा कतिको भविष्य देख्नुहुन्छ, केही सुझाव सल्लाह?
भविष्य त अब यो सङ्गीत क्षेत्रमा छँदै नै छ होइन। अब यस कुङसाङको राम्रै छ। अब उसको यो पहिलो गीत यति राम्रो निकालेको छ उसले होइन, अब बाजेको लिरिक्समा उसको आफ्नै भोकलमा, र जे होस् यो चाहिँ अब कन्टिन्यू चाहिँ गर्नु पऱ्यो उसले चाहिँ होइन। अब त्यो बिचमा अलिकति डिस्ट्रक्सन हुनु भएन,
भित्रबाट ताली पड्काउँदैछ भाइले।
उता नि घरमा
अब सपोर्टहरू सबैबाट भइ नै हाल्छ होइन।
यो पहिलोचोटिको चाहिँ आफ्नो छोराको कुङसाङको चाहिँ सुन्नुभयो होइन, राम्रो प्रतिक्रियाहरू आइरहेको छ।
भित्री नाम अरे।
अब के छ, आफ्नो छोरालाई यही क्षेत्रमा अगाडि बढाउन चाहनुहुन्छ कि अरू कुनै पनि क्षेत्र वा उसलाई अप्सनहरू रहेको छ?
ठिकै छ, यही क्षेत्रमा राम्रै गऱ्यो भने यही क्षेत्रमा जाने हो होइन। सपोर्ट चाहिँ छ, आफू पनि पहिलादेखि नै त्यहीमा लागेर जस मलाई चाहना छ म अघि बढेको होइन, सपोर्ट छ, त्यही भएर म कतै केही प्रोग्राम भयो भने जाउँ
म पनि पहिला पहिला गुनगुनाउँथेँ भन्नु न।
आयो।
भन्ने चाहिँ अझै पनि भन्छु उसलाई एउटा होइन। टिकट 1000 2000 कति हो हिँड भन्छु म जहिले पनि, त्यसरी सपोर्ट भर्सक सिकोस् भन्ने कुरो अझै अरूले गरेको पर्फर्महरू सिकोस् भन्ने चाहन्छु भनौँ न।
भनेपछि लाइभ कन्सर्टहरूमा भनेपछि हाम्रो कुङसाङको चाहिँ कन्फिडेन्स लेभल अझै हाई होस् भनेर चाहिँ तपाईँले अरूको कन्सर्टमा पनि
यसो प्रोग्रामहरू हुँदा म लगिरहेको हुन्छु, जाउँ भन्छु भनौँ न। अब
अब अहिले
राखेर अनि मान्छेहरूलाई चाहिँ बुझाउन चाहन्छु क्या म चाहिँ आफ्नो गीतबाट।
भनेपछि समुदायमा घटिआएको घटनादेखि लिएर समुदायमा गर्नुपर्ने समाजलाई समृद्ध समाज निर्माण कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँले चाहिँ आफ्नो भोइसको मार्फत चाहिँ गीतको शब्दद्वारा चाहिँ समाजमा ल्याउन चाहिँ तपाईँले प्रयत्न गर्नुहुनेछ।
हजुर हजुर हजुर, त्यही प्रयत्न गर्दैछु, जारी नै छ। अब यस्तै अब हार जित अब माथि तल जिन्दगीमा अब सुख दुःख भइरहन्छ होइन। अब त्यसलाई नै अब केही कुरामा हाऱ्यो भने, केही कुरामा लड्यो भने त्यसलाई नै सिख मानेर अझै अगाडि अगाडि बढ्ने प्रयास मेरो जारी नै छ र यो म जारी नै गर्नेछु। म अझै मेहनत गर्नेछु होइन, अझै राम्रो राम्रो गीतहरू निकाल्ने प्रयास गर्नेछु। धेरै सपोर्ट नै पाएको छु मैले यहाँबाट।
भनेपछि हाम्रो कुङसाङलाई चाहिँ फेरि पनि वान सेकेन्ड फेरि है बेस्ट अफ लक है। अब अझै नयाँ नयाँ गीतहरू सुन्न पाऊँ। अनि यहाँनिर चाहिँ शब्द जुन गीतको अहिले त्यो त्रिसालु नयन भन्ने शब्दमा चाहिँ यस्तो राम्रो राम्रो शब्दहरू सुने नि है। कता कता हाम्रो पहिलाको जुन हुन्छ नि टिनेजर टाइपको भाइब्स आएको है, यति राम्रो हाम्रो यो मामा चक्र उदासी मामाले लेख्नु भएको छ। तपाईँ कसरी यो आफ्नो माइजूलाई, आफ्नो हाम्रो माइजूलाई, टिका माइजूलाई सम्झिँदै लेख्नुभयो कि कस्तो यो?
होइन, यो त्यसै आफै आफै फुरिहाल्छ क्या, त्यो सम्झिने नसम्झिने कुरा होइन कि त्यो आफूले मनमा जस्तो सोच यस्तो तरिकाले म बनाउँछु है भनेर त्यतैतिर चाहिँ जानु पऱ्यो क्या मन, अन्त मन जानु हुँदैन।
कति दिनसम्म लाग्यो
म यो खालको बनाउँछु है भनेपछि चाहिँ त्यही खालकै मात्रै अनि त्यही सोचमा डुबेर चाहिँ बनाउनु पर्छ होइन। यो म त बनाउनु त मलाई त 10 मिनट नै लाग्दैन, डुब्नु चाहिँ पऱ्यो भने डुब्नु चाहिँ पर्छ कि शब्द बनाउनु पर्छ।
भनेपछि
मैले भनेको मैले त्यो भनेको होइन कि
भने पछाडि नातिको लागि चाहिँ अझै पनि अरू शब्दहरू पनि
ए अरू पनि छ शब्दहरू थुप्रै लेखेको छ होइन, लेखेको छु मैले।
भनेपछि यतिको सपोर्ट पायो भने पक्कै पनि होइन।
त्यो राम्रो लागेन भने अर्को बनाउनु पर्छ भने पनि म अर्को पनि बनाउनु सक्छु।
त्यहाँदेखि जाने बेलामा त ल 500 रुपियाँ भनेर 500 रुपियाँ पनि दिनुभयो। त्यहाँदेखि त मलाई त म बनाएरै छाड्छु भनेरै मैले बनाएको हो क्या।
भने पछाडि आफ्नो मामाले पहिला उहाँहरूको जुन समयमा यस्तो थिएन, न सामाजिक सञ्जाल थियो न यस्तो अपर्च्युनिटीहरू थियो होइन। अहिले चाहिँ नातिको पालामा आएको छ। उहाँ मलाई लाग्छ मामाको सपना नै यता नातिको सपना हो कि जस्तो लाग्छ, हो कि होइन?
त्यही त नातिले अहिले जस्तो मेरो शब्दमा गीत बनाएको छ नि, स्वर लगाएको छ नि, त्यो सुनेर नि म भित्रै भित्रै मनदेखि नै एकदम खुसी गदगद भएको छु के। यस्तो मजाले स्वर दिएको छ, लय पनि ठिकै छ होइन, राम्रो लागिरहेछ मलाई पनि। अझै पनि त्यस्तै गर्दै जाओस् भन्ने मलाई छ, मेरो आशीर्वाद पनि छ यसलाई होइन, त्यही हो।
लड्लै भयो त यता तलतिर फेरि।
भाइलाई चाहिँ उत्तरोत्तर प्रगतिको होइन धेरै धेरै शुभकामना। एकदम कन्फिडेन्टको साथ क्या गाइरहेको एकदम राम्रो लाग्यो, पुरा कलाकारै गाएको जस्तो क्या, उसको शैलीहरू एकदमै राम्रो, केहीमा उयो डरहरू नै नभएको क्या, कन्फिडेन्ट पुरा एकदमै राम्रो छ।
धर न।
कति वर्ष वर्ष गाइरहेको जस्तो भोइस क्या, एकदमै राम्रो छ। धेरै धेरै प्रगति गर्दै जानु ल।
नधर्काउने।
हुन्छ, हाम्रो कुङसाङलाई चाहिँ फेरि जोरदारले समय भविष्यको चाहिँ उन्नति प्रगति गर्दै जानु।
जाउँ आइज।
यसको फेरि त भिन्न फ्यान फलोइङ हुँदो रहेछ क्या।
ल लु अब म चाहिँ अब घर जानु पर्यो। लु मामाहरू, माइजूहरू, दाजुहरू सबैजना ल, लु बुवा मम्मी बस्नु ल, बाई। ल आजको भ्लग पनि यहीँ इन्ड गर्छु ल, बाई बाई।